धरानमा कोशी प्रदेशकै पहिलोपल्ट धरानको होटल इजी राइडर्समा बियर महोत्सव 2081 भव्य रूपमा भइरहेको छ। यहाँ चाहिँ 7 कम्पनीको बियरहरूको स्टल राखिएको छ। यहाँ बियरको पारखीहरूको लागि चाहिँ धरानमा 3 दिने बियर महोत्सव भव्य रूपमा भइरहेको छ। होटल इजी राइडर धरान 15।
जानकारी गराउन चाहन्छु।
ल यहाँ विभिन्न कम्पनीको बियरहरूको स्टल राखिएको छ। अर्ना, ल नेपाल आइस, मुस्ताङ,
लाने हो, कन्ट्याक्ट दिनु, डिलरबाट हाल्नु।
बाह्रसिङ्गे बियर।
बाह्रसिङ्गे चाख्ने
सबै यो चाहिँ अलिक महँगो हो। यो चाहिँ अब यो चाहिँ 7वटा हप्सको मात्रा जोइन भएको छ यसमा है। यो चाहिँ फलफुलको फ्लेभर हो फेरि।
यसको कति छ त? यसको के अरे अल्कोहल कति मात्रा छ?
अल्कोहल सबै हाम्रो यो क्राफ्ट बियर चाहिँ 5 देखि 5.5सम्म हो। यसमा मात्रै 8 हो। यसमा मात्रै 8 हो, यो 6 हो।
यो सबै फरक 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 हो।
अरू भनेको फरक हो, भेराइटी फरक हो।
ए
यो पनि फरक हो, यो पनि फरक हो, यो पनि फरक।
यसको फ्लेभर पनि फरक फरक।
यिनीहरू चाहिँ क्राफ्ट बियर हो। यो
फ्लेभर पनि फरक फरक हो सर।
सबै।
यो कुन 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 फ्लेभर हो?
यो चाहिँ 8% अल्कोहल स्ट्रङ बियर हो। स्ट्रङ बियर त सस्तै हुन्छ नि त। तपाईँलाई यो यिनीहरू प्रिमियम ब्रान्ड हो यिनीहरू भनेको यो स्ट्रङ हो, यो चाहिँ मिडियम हो, यो लागर हो, यो चाहिँ यो चाहिँ।
यो नसा बढी लाग्ने।
यो कसरी आयो त्यो पनि भन्नु, यो देखाएर।
टेस्ट कस्तो रहेछ त यो?
टेस्ट चाहिँ झन्डै झन्डै जस्तो रहेछ, अलिक राम्रो रहेछ यो त। अघि खाएको भन्दा अलिक राम्रो।
धन्यवाद हजुरलाई। अब यस आजको अब यस हाम्रो महोत्सव चाहिँ यो अब पहिलो महोत्सव होइन, पूर्वाञ्चलमै पहिलो, नेपालमा भ्याली पछिको पहिलो महोत्सव हामीले सुरु गरेका छौँ होइन।
सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिहरू यस हलभित्र प्रवेश गरिसकेको जानकारी गराउन चाहन्छु। यदि मेरो आवाज हलभन्दा बाहिर सुनिन्छ भने हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेको हुँदा कृपया हलभित्र प्रवेश गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अनि प्लस तपाईँको अब यो हामीले यो आउँदो चाडबाड बडा दसैँको अवसर पारेर होइन यो महोत्सव राखेका छौँ सबैलाई।
प्रथम कोशी प्रदेश बियर महोत्सव 2081 हामीले गर्न लागिरहेछौँ।
अनि प्लस तपाईँको यो अहिले गर्दै गर्दाखेरि हामीले बिक्री वितरण भन्दा पनि अब मान्छेलाई अब सबैलाई एउटा बियरको बारेमा यसो केही चिनाउँ होइन, बियर कति प्रकारका छन्, के छ, अहिले नयाँ नयाँ किसिमको अब धेरै भेराइटीहरू बियरहरू अब अहिले उत्पादन भइरहेको छ होइन।
सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजना तथा नेपाल मदिरा व्यवसाय सङ्घ प्रदेश, धरान मदिरा व्यवसाय सङ्घ र धरान वितरण सङ्घको संयोजनमा यस प्रथम कोशी स्तरीय बियर महोत्सव 2081 को आज समुद्घाटन कार्यक्रम हुन लागिरहेको जानकारी गराउन चाहन्छु।
त्यस विषयमा अब यसको एल्कोहल पर्सेन्टेजदेखि लिएर हरेक कुरो अब मान्छेलाई एउटा सबै जानकार होस् आफूले अब सेवन गर्ने चिजको होइन, त्यो हिसाबमा।
आजको यस कार्यक्रममा उपस्थित रहने भएका सम्पूर्ण महानुभावहरू कृपया मेरो आवाज हलदेखि बाहिर सुनिन्छ भने।
सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा, विभिन्न क्षेत्रमा हामी उद्योग वाणिज्य सङ्घले काम गर्दै आइरहेका छौँ र सोही क्रममा आज हाम्रो जिम्मेवारी दायित्व अन्तर्गत उत्पादन भएका वस्तुलाई प्रदर्शन गर्ने, विज्ञापन गर्ने र आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने कामको लक्ष्यको सहित यो बियर महोत्सव हुन लागिरहेछ र बियर महोत्सवको आजको प्रमुख अतिथिको भूमिका निर्वाह गर्न पाल्नुभएका, आजको यो कार्यक्रमको शोभा बढाइदिन पाल्नुभएका हाम्रा प्रमुख अतिथि कोशी प्रदेशका उद्योग तथा कृषि सहकारी मन्त्रालयका मन्त्री माननीय खगन सिंह हाङमाज्यू।
किन?
अहिले वर्तमान अवस्थामा धेरै नाजुक अवस्थामा हाम्रा उद्योगिक व्यवसायहरू गुज्रिरहेको छ यो मन्दीको कारणले गर्दा। र यो मन्दी अब यहाँ मात्रै भएको होइन, नेपालमा मात्रै भएको होइन, यो संसारमा अहिले मन्दीको यो जुन समस्या भइरहेको छ। तर पनि विशेष गरेर हाम्रो यो धरानमा अहिले धेरै मन्दीको समस्याले जकडिएको छ। यो कुराहरू म किन गर्न गइरहेको छु भने धरान एउटा ठुलो एउटा व्यवसाय हबको रूपमा थियो। धरान एउटा तपाईँलाई ठुलो एउटा व्यवसाय क्षेत्र थियो, तर अहिले दिन प्रतिदिन यो बाटोहरूको बनेको कारणले गर्दा, विकेन्द्रीकरण भएकोले गर्दाखेरि धरानको जुन व्यवसाय अहिले खस्किँदै गएको अवस्था छ भने अहिले वर्तमान अवस्थामा धरान एउटा तपाईँलाई एउटा लाउरेहरूको सहर भनेर चिनिन्थ्यो, तर यहाँका लाउरेहरू सबै युके गएर बसेकोले गर्दाखेरि पनि धरानको केही व्यवसायहरूमा अहिले चहलपहल कम हुनु गएको एउटा कारण त्यो पनि हो भने अहिले वर्तमान अवस्थामा तपाईँलाई यो सहकारी संस्था 15-16वटा सहकारी संस्थाले धरानीहरूको कम 20देखि 25 अरब रुपियाँ पैसा चाहिँ हिनामिना गरेर खाइदिएको कारणले गर्दाखेरि धरानमा अहिले व्यवसाय एकदमै खस्किएको अवस्था रहेको छ। तर पनि हामी उद्योगिक व्यवसायहरू धेरै धारण गरेर आफ्नो व्यवसायलाई सञ्चालन गरिरहेका छौँ। तर यो अवस्थामा सरकारले हामी उद्योगिक व्यवसायलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन गर्न सकिरहेको छैन। यस्तो मन्दीको अवस्थामा केही हाम्रा उद्योगिक व्यवसायलाई अलिकति भए पनि उकास्ने खालको त्यस्ता ठोस कार्यक्रम, ठोस नीतिहरू ल्याउन सकेको छैन। मैले सुन्नुमा आएको छ यो मन्दीको कारणले गर्दाखेरि तल युरोप कन्ट्रीतिर, अमेरिकातिर करको नीतिलाई परिवर्तन गरेर करको दरहरू घटाएर राहत दिने कार्यक्रम गरेको छ भने तर हाम्रो राष्ट्रमा त्यो खालको कुनै पनि एउटा पहल हुन सकिरहेको छैन। यो दुःखको कुरा, यो विडम्बनाको कुरा छ। यहाँ आज हाम्रा उद्योग मन्त्रीज्यू उपस्थित हुनुहुन्छ, मैले उहाँहरूलाई जाहेर गरिरहेको छु। यो कुराहरूलाई मनन गरेर व्यवसायलाई हेर्ने दृष्टिकोणको यहाँहरूले परिवर्तन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
जसरी हामीले चाहिँ हामी प्रहरीले यहाँको व्यवसाय एकदम राम्रो चलोस् भन्ने चाहन्छौँ। तपाईँहरूको व्यवसाय चल्नलाई हामी जहिले पनि सहकार्य गर्न तयार छौँ, तर एउटा शर्त, प्रहरीले शान्ति सुरक्षाको जिम्मा लिएको छ भने शान्ति सुरक्षा कायम गरेर हाम्रो पनि दायित्व हो नि त, हाम्रो पनि जिम्मेवारी हो भन्ने कुरा यहाँले पनि महसुस गरिदिनु भयो भने एउटा कमन पोइन्टमा चाहिँ बसेर हामीले काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँलाई मेरो हार्दिक अनुरोध के पनि हो भने रमाइलो गर्नुहोस्, एउटा सीमाभित्र बसेर गर्नुहोला। सीमा तपाईँहरू आफैले निर्धारण गर्न सक्नुहुन्छ, तर यो कारणले अरूको रमाइलो, अरूले गर्दैको अरूको अधिकारमा चाहिँ प्रभाव नपरोस् र यसले थप सुरक्षा चुनौती लिएर नआओस्, दुर्घटनाहरू नघटोस्। यति मात्रै हामीले मनन गरेर चाहिँ यी कुराहरूलाई कार्यान्वयन गऱ्यौँ भने चाहिँ मलाई लाग्छ राम्रोसँग सुरक्षित तरिकाले हाम्रा चाडपर्वहरूलाई हामीले मनाउन सक्छौँ।
यस हरेक कुराहरूका कमजोर पक्षहरू, राम्रा पक्षहरू हुन्छन्। कमजोर पक्षहरूलाई छोडेर राम्रा र सकारात्मक कुराहरूलाई अगाडि लिएर जानुपर्छ। मैले अघि पनि एउटा शब्द प्रयोग गरेँ, गुमनाम हुने होइन, चलायमान भइरहने। त्यसले गर्दाखेरि धरानको व्यापार व्यवसाय चलायमान रहोस् भन्ने उद्देश्य पनि हो। अर्को कुरा, हरेक विषयलाई, हरेक वस्तुलाई प्रयोग गर्ने हो कि सदुपयोग गर्ने हो कि दुरुपयोग गर्ने हो। कहिलेकाहीँ म आफैले बोकेको मोबाइल उदाहरण दिएर भन्छु, हामीले धेरैले यसलाई प्रयोग गर्छौँ, कसैले दुरुपयोग गरेका छन् र कसैले सदुपयोग गरेका छन्। के कसरी कसरी भन्दाखेरि त्यसलाई यससँग पनि जोड्न सजिलो होस् भनेर प्रयोग भनेर हामीले सामान्य एउटा सूचना प्रणालीको रूपमा, एउटा मोबाइलको रूपमा यसो सूचना आदान प्रदान गर्ने माध्यमको रूपमा मात्रै प्रयोग गरेका छौँ। कसैले यसलाई एकदम अपराध गर्ने सामानको रूपमा मोबाइललाई प्रयोग गर्छ र कसैले सदुपयोग भने एउटा ज्ञानको भण्डार अथवा जति पनि प्रविधिको विकास भएको छ त्यो भित्र नै छ भनेर त्यसको 50, 60, 70% सदुपयोग गरेका छन्। त्यस्तै यो कुरा पनि जुन बियर महोत्सव छ, यसले दिने सन्देश, यसमा हुने प्रयोग, जस्तो कि कतिपय जाति, समुदाय, धर्मको लागि यो एउटा सांस्कृतिक रूपले आवश्यक पर्ने वस्तु पनि हो। तर यसलाई दुरुपयोग गर्यो भने मान्छेको स्वास्थ्य बिग्रिने मात्रै होइन, शान्ति सुरक्षा भड्किने मात्रै होइन, अपराधहरू बढ्नेसम्म हुन्छ। अब हामी कुन चरणमा प्रयोग गर्ने हो? यसलाई स्वास्थ्य अनुकूल प्रयोग गर्ने, एउटा व्यापार व्यवसाय बढाउने, चलायमान बनाउने भन्नेसम्मको हदसम्म राम्रै कुरा हो। हामी त्यसरी मात्रै बुझौँ। र म मूलत धरानमा विभिन्न क्रियाकलापको माध्यमबाट एकै ठाउँमा भेटघाट हुने, व्यापार व्यवसाय चलायमान बनाइराख्ने र विभिन्न क्षेत्रहरूबाट यहाँ आउने वातावरण बनाउने यसको मकसद रहेको छ। दोस्रो कुरा, कोशी प्रदेश सरकारले 2082लाई पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, पर्यटन वर्ष भनेको निश्चय कुनै ठाउँ पर्यटक स्थलमा स्वदेशी तथा विदेशी पाहुनाहरू आएर हेर्ने यति मात्रै चाहिँ पर्यटन होइन। यसका अत्यन्त धेरै विधाहरू छन्, धेरै क्षेत्रहरू छन्। त्यसलाई हामी कति गहिराइमा डुब्न सक्छौँ, कति प्रयोग गर्न सक्छौँ, त्यसमा भर पर्छ। त्यसकारण यसको गहिराइमा पुरै डुबुल्की मार्न त पक्कै सक्दैनौँ। अहिले यहाँले अनर्थ नलागिरहन सभा सक्दैन त्यसो भन्यो भनेर त्यो अप्ठ्यारो छ। तरै पनि बढीभन्दा बढी यो पर्यटन वर्षको सदुपयोग गर्न सक्यौँ भने हामीले कोशी प्रदेशले फाइदा लिन्छौँ। र त्यसैको एउटा कोशी प्रदेशमा भएका महानगर एउटा र दुईटा उपमहानगर भनेपछि ठुला सहरहरूमध्ये धरान पनि पर्छ। त्यसले आफूले त्यो के अरे पर्यटन वर्षबाट कति फाइदा लिन सकिन्छ त्यो हामी आफैले जान्ने कुरा हो। त्यसकारण त्यसलाई उपलब्धिमूलक बनाउन पनि पूर्व तयारीका रूपमा यस्ता वार्मअपहरू, पूर्व तयारीहरू गर्नुपर्छ। यसले त्यसतर्फ पनि उन्मुख गरोस्।
कतै ती पहिला मैले लिने गरेका छन् कि भन्दा त्यो देखिनँ, स्टार बियर पनि देखिनँ, आँखा परेन र अनि आइसबर्गमा पनि भएन। अनि बियरको बोतलको साइज पनि घट्दै गएको जस्तो मैले देखेँ। तर जे होस् मलाई रमाइलो भने लागेको छ। अब मित्रहरू, पहिला हामीहरू, म 15-16 वर्षको टक्का जवान हुँदा हामी धनकुटाबाट यहाँ हिँडेर आउनु पर्थ्यो। त्यतिखेर यो धरान बलेको थियो पुरा। धरान चाहिँ के थियो त भन्दाखेरि पूर्वाञ्चलकै व्यापारिक केन्द्र थियो। यहाँ त पुरा के अरे बिक्री बट्टा भइरहन्थ्यो। तर अहिले सुन्छु व्यापारी साथीहरू भन्नुहुन्छ यहाँ केही पनि व्यापार छैन, यहाँ सबै इटरी गइसक्यो। अब इटरीबाट सिधा पूर्वाञ्चलका सबै ठाउँमा कारोबार हुन्छ, यो सुकिसक्यो भनेर उहाँहरू बडो निराशाको कुरा गर्नुहुन्छ। अब यस्तो घडीमा यहाँको व्यापारीहरूलाई, अरू मानिसहरूलाई उत्साहित गराउनको निम्ति तपाईँहरूले यो एउटा चाहिँ के अरे कार्यक्रमको आयोजना गर्नुभएको हो भन्ने मैले बुझेको छु। र यसले अब यो अघि पनि हाम्रो मान्यज्यूले भन्नुभयो, यो ठिक मात्रामा लियो भने पर्यटनको लागि त यो अति नै आवश्यक चिज भइगयो। बेलुका बसेर अलिकति केही नलिकन पर्यटकहरू खुसी हुँदैनन्। यो चिज कस्तो हो भने खुसी हुँदा पनि चाहिन्छ यो, अनि दुखी हुँदा पनि चाहिन्छ। त्यसैले पर्यटक आउनेहरूलाई त चाहियो नि। ऊ कुनै दृश्य हेरेपछि ऊ बडो खुसी भयो, आहा लु खुसी भयो, अब बसौँ न त भन्दा अब यो चिज भएन भने त बसै भएन। फेरि यसमा के छ त भने चियामा कति मिनट बस्नुहुन्छ तपाईँहरू? चिया खान त चाहिँ 15-20 मिनट भए दोकाने दिक्क हुन्छ, कति यो बस्छ भनेर। तर यसमा त कम्तीमा पनि 2-3 घन्टा त बस्नु पर्यो। 6 बजे बस्या मान्छे 12 बजे मात्रै हिँड्छ। पहिला नेपालीमा बात गर्दै जान्छ, हिन्दीमा बात गर्दै जान्छ, अनि अङ्ग्रेजीमा बात गर्ने भएर ऊ लिन्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ बडो महिमा धेरै छ। यस कारणले व्यापारको प्रवर्धन गर्न, पर्यटकहरूलाई ऊर्जा दिनको निम्ति तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, यसमा म तपाईँहरूलाई बहुत धन्यवाद दिन चाहन्छु।
यो आयोजनाले पक्कै नै
यस क्षेत्रको लागि र यो व्यवसायको लागि यो आयोजना कोसे ढुङ्गा पनि साबित हुने मैले विश्वास पनि लिएको छु। मैले यहाँ हेर्दै गर्दाखेरि यहाँको एउटा स्लोगन एकदमै आफूमा उत्पादन र व्यावसायिकता हुनलाई इच्छा शक्ति बढ्ने खालको यहाँको स्लोगन देखेँ। स्वदेशी उत्पादन, स्वदेशी व्यापार र स्वदेशी प्रयोग, यो साह्रै नै मलाई सराहनीय लाग्यो। यो तपाईँहरूको स्लोगनले तपाईँहरूको पक्कै पनि मनमुटु र यो धरानको सबै समुदायमा समेट्न सक्छ भन्ने पनि मैले यसमा विश्वास पनि लिएको छु। यहाँ बियर महोत्सव भन्ने बित्तिकै सायद सरकारबाट, सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट मदिरा ऐन यहाँले प्रक्रियाहरू पुरा गरेर यो क्षेत्रमा एउटा बियर महोत्सव मनाउँदै हुनुहुन्छ र यो मनाउँदै गर्दा पूर्व वक्ता मित्रले राखे जस्तै यसमा मदिरा सेवनमा समाजलाई एउटा चुनौती पनि छ, सुरक्षाको हिसाबले पनि चुनौती पनि छ र यसको पर्यटन प्रबन्धनको हिसाबले र उद्यमशीलताको हिसाबले र व्यावसायिकता हिसाबले यसको प्रचार प्रसार प्रवर्धन गर्नु पनि उत्तिकै जरुरी देखिन्छ। म यहाँ यति कुरा राख्दै गर्दाखेरि व्यवसायी साथीहरूमा व्यावसायिकता बन्ने, उद्यमी बन्ने केही ऊर्जाहरू आओस्। तपाईँहरू व्यवसायी मित्रहरू हुनुहुन्छ, हामी राजनीतिमा लागेका छौँ, कोही देशको विभिन्न निकायमा छौँ र तपाईँहरूमा यो धरानको युवाहरूमा एउटा ऊर्जा आओस्। राजनीतिमा लागेर लामो समयसम्म सङ्घर्ष गरेर विभिन्न आरोह अवरोहहरू पार गर्दा कालखण्डमा आइपुग्दै गर्दाखेरि के राजनीतिको पनि सन्तोषजनक खुड्किलोहरू पार गर्न सकिन्छ भन्ने एउटा उदाहरण म एउटा सुदूर पूर्व ताप्लेजुङको एउटा उत्तरी क्षेत्र टिबेटको सिमानामा जन्मेर आज यहाँ पुग्दै गर्दाखेरि तपाईँले पनि इच्छा शक्ति बढोस्, धरानका युवा र युवतीहरूको पनि इच्छा शक्ति बढोस्। केही उत्पादन क्षेत्रमा लाग्दाखेरि पनि, उद्योग व्यवसाय क्षेत्रमा लाग्दाखेरि पनि यसमा केही न केही हामी सफलता चुम्न सकिने रहेछ भनेर तपाईँले पनि सोच्ने दिन आइसक्यो। त्यसैले व्यावसायिकता बन्नु खोज्नुहोस्, मेरो तपाईँहरूलाई शुभेच्छा पनि छ। र अर्को कुरा, यो मुलुकमा, यो कोशी प्रदेशमा, यो धरानमा विकासका मोडालिटीहरू थुप्रै छन्, बाटोघाटोको मोडालिटीहरू फरक फरक तरिकाले आइसकेका छन्। हाम्रो हिजोको शैलीमा गरेको बाटोघाटोले अब हामीले सडक विस्तारहरू गर्ने अवस्था छैन, तर विकासको मोडालिटीमा केही सुरुङ मार्गहरूमा पनि धरानका कुराहरू उठे। तपाईँहरूले अघि यहाँ हामीले हाम्रो कार्यक्रममा स्वागत नृत्यमा पूर्वदेखि पश्चिम महाकालीसम्मको जोडिएको नृत्यहरू एउटा सङ्गीतको माध्यमबाट हामी मेची महाकालीमा एउटा ज्ञान सिकौँ भनेर हामीले पनि हेऱ्यौँ। त्यस्तै पश्चिममा सुरु भएको सुरुङ मार्ग सुरु हुँदा कोशीमा ल्याएको मोडालिटीको विकास किन रोक्ने? विकास प्रेमी मान्छे हो भने यदि हामीले यस्तो विकासको लागि, थप धरानको विकासको लागि र धरानको जनताको लागि, यहाँको सोसाइटीको लागि र कोशी प्रदेशको एउटा नमुना बन्छ भने हामी विकासलाई विरोध गर्नुहुन्न। मैले यसको पनि समर्थन पनि गर्न चाहन्छु। र अर्को कुरा, यसले चुनौतीको विषय र अर्को कुरा मदिराले, यो बियरले समाजमा रहेको विकृति र विसङ्गतिको पनि उच्च जोखिम पनि रहेको छ। यसलाई पनि ध्यानमा राखेर, यसलाई पनि ख्यालमा राखेर पूर्ववक्ता प्रदेश प्रमुखजीले भन्नुभयो, यो उमेरको हिसाबले पनि विचार गरेर खानुपर्छ र यो खानै हुन्न भन्ने होइन। यसमा क्यालोरीको मात्रा पनि मिलाएर बनेको छ, यहाँ केही फलफुलबाट उत्पादन भएको हो, त्यसैले यसले हामीलाई असरै गर्छ भन्ने पनि छैन। तर एउटा फलफुललाई मदिराको रूपमा हामीले ल्याइ पुर्याउँदाखेरि कति उद्यमशीलताको कुराहरू, कति लगानीको कुराहरू, कति व्यावसायिकताको कुराहरू हामीले सङ्घर्ष गरेर यहाँसम्म आउनुपर्छ। त्यसैले यस क्षेत्रको लगानी गर्नलाई पनि तपाईँहरूमा तल्लीन रहनु पनि अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर उद्योग वाणिज्य सङ्घ सुनसरी, मदिरा व्यवसायी सङ्घ धरान र वितरक सङ्घ धरानले जुन किसिमले आयोजना गर्नुभएको छ, यो आयोजनालाई म सभ्य र भव्य र शालीनतापूर्वक र यसलाई सम्पन्न भएको पनि म शुभकामना पनि दिन चाहन्छु।